सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचारका ठूला मुद्दाहरूमा सरकारी निकायबाटै छानबिन गरी निष्कर्षमा पुग्ने बताउनु भएको छ। प्रेस सेन्टर दाङले बुधबार घोराहीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले सरकारी निकायबाटै गम्भीर रूपमा अनुसन्धान भइरहेकाले मुद्दाको टुङ्गो लगाएरै छोड्ने बताउनुभयो। भ्रष्टाचारका मुद्दामा संलग्न आफ्नै घर परिवारका मान्छेलाई समेत नछोड्ने प्रधानमन्त्रीले नै प्रतिबद्धता व्यक्त गरिसकेकाले मुद्दालाई निष्कर्षमा पुर्याउने मन्त्री शर्माले विश्वास व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका शर्माले विगतका सरकार सञ्चालन गर्ने व्यक्तिले गरेको गलत कामकै कारण व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै व्यवस्था खराब नभएको उल्लेख गर्नुभयो।
हिजो के हुन्थ्यो भन्नुहुन्छ भने को पर्दैछ भन्ने कुराले पनि कति कैयन बेला निर्धारण गरेका हामीले देखेका थियौँ, तर अहिले त्यस्तो छैन। खास गरेर नक्कली भुटानी शरणार्थी र रञ्जना निवासको प्रकरणका दुईटा विषयहरू अब पुराना विषयहरू हुन् र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले हाम्रो राज्यकै निकायले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दा गर्दै तिनी कुराहरू बाहिर आउने कुरा राम्रो पनि होइन, ल्याउनु पनि हुन्न होइन, किनभने अनुसन्धान प्रभावित हुन्छ। त्यस कारणले गर्दा म के कुरामा विश्वस्त छु भने अहिले हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विश्वस्त छु। पछाडि आधार छ, त्यो आधार भने के हो भन्नुहुन्छ भने अहिले सरकारले एउटा के कमिटमेन्ट गरेको छ भने मेरो घरको आफ्नै मान्छे भए पनि म छोड्दिनँ भन्ने कमिटमेन्ट सरकारको नेतृत्वले गरिराखेको भएर प्रधानमन्त्रीज्यूले पनि त्यो गरिराख्नु भएको हुनाले त्यसमा परेको यो कुराले निकास पाउँछ।
भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो।